नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने आजको पहिलो न्युज जान चाहन्छु र त्योभन्दा अगाडि चाहिँ यो न्युजहरू चाहिँ टप 5 न्युजहरू हो र यदि तपाईहरू हामीसँग जोड्नु भएको छैन भने चाहिँ छिट्टो हामीसँग जोडिहाल्नुहोस्। अब पहिलो खबर चाहिँ हाम्रो छिमेकी राज्य सिक्किममा फेरि एकजना ड्राइभरलाई कुटपिट भएको घटना आएको छ र यस्तो घटनाहरू धेरै भइसकेको छ सिक्किममा र यो पनि एउटा नयाँ घटना अगाडि आएको छ र यो तपाईहरूले घटनाको क्लिप हेर्न सक्नुहुनेछ।
साथीहरू हेर्नुहोस्, यो मान्छे तातुङजेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँ गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर, धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई गुस्सी नै गुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु, म यहाँ तातुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक् कपाल समातेर पक्की पक् हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई यहाँ पक्की पक् घुसीले हिर्काएको छ मलाई हो। यहाँ पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर, पक्की पक् घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक् अहिले आएर हिर्काएको छ। यो तादुङजेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक् हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो हेर्नुहोस्, यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ म तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक् हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाले मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेको पक्की पक्की हिर्काएन म यहाँ टाँसीले।
कसले?
यति साह्रो पनि त गर्नु पाइँदैन नि त, मैले के गरेको छु र? अब म अब उकालो अस्ति म उकालो जाँदै थिएँ होइन, उँभोबाट पनि गाडी आउँदै थियो। मलाई चिन्छस्, म को हो, म चिन्छस्, यो यहीँको दादा हो चुत्या, ओइ चुत्या जाठा, च्यालेन्ज गर्छु आइज, यहाँबाट निस्केर देखा, तेरो जग्गाको भ्यालु नगर बुझिस्, तेरो जस्तो जग्गा त मेरो पनि छ। सिधै हो गाइस होइन, यति साह्रो बढेको छ अहिले, यति साह्रो भएको छ। मलाई घुसीले पक्की पक् हिर्कायो आँखाको छेउमा होइन। अहिले यहाँ मलाई केही भयो भने म सिधै जान्छु, म मेडिकलमा जान्छु होइन। मलाई चाहिँ न्याय चाहिन्छ, सिधा हो। म यहाँ अर्काको कमाइ खाएको पनि छुइनँ, आफ्नो कमाइ खाँदैछु होइन। अब यति साह्रो हेपाइ, यति साह्रो डकैती हुन थालिसक्यो होइन। म तपाईँलाई गाडीसँगै नाम मान्छेसँगै म तपाईँहरूलाई मेन्सन गरिदिन्छु है। यो चाहिँ के भएको हो यस्तो होइन, आरिस गरेको हो कि के गरेको हो, खासै विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अरू बेला पनि उसले मलाई हेपिबस्छ, ऊ यहाँ थादुङचेन स्ट्यान्डबाट खेप्छ होइन, तर मन चाहिँ कसैले पराउँदैन गाइस, सिधा हो। यो मान्छेलाई कसैले मन पराउँदैन हो। यो मान्छे गाउँको मात्रै दादा हो, बाहिर निक्लेर देखाओस्, यसलाई त मारेर फ्याल्छ, सिधा हो होइन। मैले केही पनि गरेको थिइनँ, मलाई आएर पक्की पक्की हिर्कायो घुसीले हो। के गरेको थिएँ र यार मैले पनि। गाइस अब चाहिँ सिक्किममा पनि यति साह्रो हुनु थाल्यो होइन। म ड्राइभिङ सिटमा बसिरहेको छु, त्यही हो मलाई कुटेको, मैले भिडियो गर्नु चाहिँ पाइनँ। मलाई यहाँ कुटेको छ मेरो, हेर्नुहोस् यहाँ अनुहार यत्रो सुन्याइदिइरहेको छ घुसीले, मलाई 5-6 घुसी हिर्कायो चुत्याले तर अनुहार देखाउनु नसकेर। प्लिज मलाई न्याय दिनुहोस्, यहाँ पुरा यस्तो हुन थालेको छ है। न मैले केही भनेको छु उसलाई, न मैले केही गरेको छु होइन। मलाई आएर पक्की पक्की हिर्कायो घुसीले। म ड्राइभिङ सिटमा बसिरहेको छु होइन। ड्राइभिङ सिटको भ्यालु कति छ भन्ने कुरा तपाईँहरूलाई पनि सबैलाई थाहा छ।
र यस्तो घटनाहरू बेला बखतमा आइबस्छ, यसमा चाहिँ प्रशासनले एकदमै ध्यान दिनुपर्ने हामीले पनि देखेका छौँ र प्रशासनले ध्यान पनि दिन्छ होला भन्ने हामीलाई पुरा आशा पनि लागेको छ। अब दोस्रो खबरमा चाहिँ आज जीटीए चिफ अनित थापालाई गोरुबथान माल बस्तीको महाकालेश्वर मन्दिर निर्माण समितिको 25 जनाको प्रतिनिधि मण्डलले भेट गरेका छन् र यो भेटघाट चाहिँ एकदमै सकारात्मक र फलदायक भएको पनि उनीहरूले बताएका छन्। साथै जीटीए चिफले पनि यो मन्दिरको लागि चाहिँ जीटीए मार्फत जे जस्तो आवश्यक आर्थिक तथा प्रशासनिक सहयोगहरू गरिदिने भनेर वचन पनि दिनुभएको भनेर जानकारी दिनुभएको छ। र यो साथसाथै उहाँहरू मन्दिर कमिटीको मानिसहरू एकदमै खुसी भएर आज घर फर्किएका पनि हामीले थाहा पाएका छौँ। ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ आज सौरेनी नजिकै डिपु क्षेत्रमा चाहिँ एउटा दुर्घटना भएको छ र यो दुर्घटना चाहिँ एउटा माज्दा र जीप माझ भएको हो र यो माज्दा र जीप जब ठोकिएपछि चाहिँ स्थानीयहरूले भनेअनुसार चाहिँ दुर्घटना अचानक भएको हो र यो दुर्घटनाले चाहिँ एकछिनको लागि ट्राफिक व्यवस्थालाई पनि अस्तव्यस्त पारेको थियो र एकछिन ट्राफिक जाम लागेको थियो भने अझै यसको जानकारीहरू भने धेरै आएको भने छैन। र अहिले घडी हाम्रो पहाडी क्षेत्रमा पनि बर्खाहरू लागिसक्यो र बर्खा लाग्दाखेरि बाटोहरू अझै भिरालो, अझै डरलाग्दो हुने गर्छ र त्यसैले हाम्रो चालकहरूलाई हामीले न्युज प्रसारण गर्दा बारम्बार भनिरहेका छौँ कि सतर्क भएर सचेत भएर गाडी हाँक्नुहोला, किन भन्दाखेरि तपाईँ अनि तपाईँको यात्रुको सुरक्षाको जिम्मा चाहिँ तपाईँकै हातमा छ। र अब भने अर्को न्युजहरूपट्टि जान चाहन्छु। अर्को न्युज चाहिँ अखिल भारतीय नेवार सङ्गठन मिरिक आञ्चलिक समितिको तत्वाधान तथा भीमदेव मन्दिर निर्माण समितिको पहलमा भीमदेव मन्दिरको भव्य उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो उद्घाटन चाहिँ एकदमै भव्य तरिकाले भएको पनि उहाँहरूले जानकारी दिनुभएको छ। र यो उद्घाटनपछि चाहिँ अखिल भारतीय नेवार सङ्गठन मिरिक अञ्चल पनि एकदमै खुसी भएका छन्। उनीहरूको धेरै दिन अघिदेखिको यो कामना चाहिँ पुरा भइसकेको जानकारी प्राप्त भएको छ। र अब भने अर्को पाँचौँ नम्बरको न्युजमा जान चाहन्छु अनि आजको अन्तिम पनि हो, त्यसपछि केही बोनसहरू दिनेछु। पाँचौँ अनि अन्तिम न्युजमा चाहिँ पानीझरीमा तपाईँहरूले गाडी विशेष गरी हैन कुनामा चेप्टाएर राख्ने गर्नुहुन्छ र यो कुनामा चेप्टाएर राख्दाखेरि चाहिँ कोही बेला के हुन्छ भन्दाखेरि माथिबाट ढुङ्गाहरू खसेर या माथिबाट पहिरो खसेर तपाईँको गाडी क्षतिग्रस्त हुन सक्छ र यसले चाहिँ तपाईँलाई धेरै हानि पनि पुग्न सक्छ। त्यसैले गाडीहरू पार्क गरेर राख्दाखेरि विचार पुर्याउनुहोस् यो पानीझरीमा बर्खामा स्पेसली, नत्र भने यहाँ एउटा भिडियो क्लिप आएको छ, यस्तै तपाईँको हालत पनि हुनसक्छ र तपाईँलाई धेरै क्षति हुनसक्छ। यो एउटा भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
सम्पूर्णमा शुभ बिहानी है। अहिले भने यो बोजोघारीमा है हिजो बेलुका माथिबाट पहिरो आएर यी व्यागनर र एउटा प्राइभेट बोलेरो तहस नहस भइएको छ। अहिले भने यो बर्खाको सिजनमा तपाईहरुले भित्तातिर गाडी नसेपिदिनु हुने अनुरोध गर्दछु है। भित्तातिर सेप्यो भने अहिले के हुन्छ भने ढुङ्गा मुढा लडेर आउँछ, आफ्नै गाडी ड्यामेज हुन्छ है। र सबैजनामा म यही देखाउन चाहन्छु, यस्तो हुन्छ है भित्तामा सेप्यो भने। अहिले बर्खाको सिजनमा चाहिँ पहिरो आएर दुईटै गाडी तहस नहस ड्यामेज भएको छ, एकदमै ड्यामेज भएको छ है। म चाहिँ बोजोघारीमा है गाइस।
र दुर्घटना घट्नुभन्दा अगाडि नै आफू सचेत भएको एकदमै राम्रो हो र तपाईहरू पनि सचेत बन्नुहोस् र गाडी जताभावी पार्क गर्नु हुँदैन र गर्नुभन्दा अगाडि तपाईले हेर्नुपर्ने हुन्छ कस्तो ठाउँमा मैले गाडी राखिरहेको छु भनेर। र अब भने यो थियो 5वटा खबरहरू। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो सब्सक्राइब लेखेको बटनमा थिचेर सब्सक्राइब गरिदिनुहोस् अनि हामीसँग जोड्नुहोस्। अनि यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर हामीलाई जोइन गर्न पनि सक्नुहुनेछ। अब बोनसको पालो। पहिलो बोनस चाहिँ कालेबुङ कराते टोलीले भुटान ओपन कराटे च्याम्पियनसिप 2025मा 8वटा गोल्ड, 8वटा सिल्भर अनि 6वटा ब्रोन्ज मेडल जितेर चाहिँ एकदमै नाम राखेको छ। र वर्ल्ड कराटे फेडरेसनको मान्यता प्राप्त राष्ट्रिय प्रशिक्षक सुसन थापाको मार्गदर्शनमा कालेबुङको सुसान कराटे do एकाडेमीले 10 अनि 11 मेमा भुटानको थिम्पूमा आयोजित भुटान ओपन कराटे च्याम्पियनसिप 2025मा चाहिँ सफलतापूर्वक भाग लिएको जानकारी प्राप्त भएको छ भने यही च्याम्पियनसिपमा चाहिँ 8वटा गोल्ड, 8वटा सिल्भर अनि 6वटा ब्रोन्ज मेडल जित्न सफल हुनुभएको छ। र उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई र यसरी नै इन्टरनेसनल लेभलमा गएर पनि तपाईहरूले आफ्नो क्षेत्रको नाम राखिराख्नु भएको छ र यसरी नै अगाडिको दिनहरूमा पनि तपाईहरूले नाम राख्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। ओके, अब भने अर्को बोनसपट्टि जान चाहन्छु। Darjeeling Himalayan transport joint coordination कमिटीले आज सरकार यानि कि केन्द्र सरकार, राज्य सरकार अनि स्थानीय सरकार तिनैवटा सरकारलाई व्यङ्ग्य गर्दै दार्जिलिङ चोक बजारमा चाहिँ पोस्टरिङ गरेको छ। र त्यो पोस्टरिङमा चाहिँ हामीले तीनवटा बाँदरहरूको फोटो देख्न सक्छौँ, जुन चाहिँमा चाहिँ एउटाले कान नसुन्ने, एउटाले बोल्नु नसक्ने, एउटाले आँखा नदेख्ने। भन्नुको मतलब गान्धीजीको तीन बन्दर अनि सरकार चाहिँ केही नसक्ने बाँदर भइसकेको छ भनेर पनि व्यङ्ग्य हानेको छ। र यो कुराहरूको जानकारी दिँदै पासाङ शेर्पाले यसो भनेका छन्।
जय गोर्खा है। अब यो एउटा दार्जिलिङको अब पुरानो एउटा परम्परा पनि थियो कि हामीले यो पोस्टर मार्फत जनसाधारणलाई है दार्जिलिङमा के घटिरहेछ त्यो एउटा जानकारी गराउने है। अब तपाईँले देख्नुभयो यो सुमेरे मञ्च पनि छ यहाँ हाम्रो सामुन्ने है। यहाँबाट धेरै नेताहरू पनि जन्मियो, यहाँबाट धेरै अब हाम्रो समस्याको कुराहरू हामीले राख्यौँ है। आज मुख्य हामीले यो पोस्टरिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले राज्य सरकारदेखि लिएर केन्द्र सरकार सबैलाई दार्जिलिङको ट्राफिक जाम समस्या बारेमा जानकारी गराइसक्यौँ। उहाँहरूले तपाईँहरूकै अब च्यानल मार्फतै उहाँहरूले एउटा कमिटीहरू पनि बनाउने भनेर जिटिएले भन्दा भन्दै पनि आज हेर्नुहोस् त 4 महिना बितेर जाँदा पनि उहाँहरूले कमिटीहरू पनि बनाए। अब चाहिँ हामी राज्य सरकारलाई पनि नभन्ने, जिटिएलाई पनि नभन्ने है र केन्द्र सरकारलाई पनि नभन्ने भएर चाहिँ अहिले हामीले जिटिएसित हामीले फोनहरू गर्नु पनि छोड्यौँ है। उहाँहरूको दायित्व हो, किन चाहिँ उहाँहरू आफ्नो दायित्वदेखि अब भाग्दैछ भनौँ, या उहाँहरूले गर्नै नसकेको, या त धेरै सबैले भन्छ या त जिटिएमा क्षमता नभएको है। अब यो क्षमता नै भन्नु छैन भने पनि कतिवटा काम त एउटा यो क्षेत्रीय प्रशासन भनेर उहाँहरूले भनेपछि उहाँहरू पनि त दार्जिलिङकै बासिन्दा हो। यो कतिवटा समस्या त तपाईँको पावरै हुनुपर्छ भन्ने पनि छैन। यो यसो अलिकति मन चाह्यो भने मनले गर्नु सक्ने काम पनि नगरेकोले गर्दा चाहिँ आज हामीले यहाँ पोस्टर मार्फत हाम्रो जनसाधारणलाई तपाईँ हामी चाहिँ अब कहिलेसम्म चाहिँ यत्तिकै बस्ने है। यो ट्राफिक जाम खालि होइन, दार्जिलिङको हरेक समस्या तपाईँ र मैले के पोस्टर टाल्ने, जुलुस खालि गर्ने, त्यसमै खालि सीमित रहने, यसको अल्टरनेटिभ चाहिँ के हो? अब तपाईँ र म अब भोलि पनि जागेन भने हामीले जहिले पनि भन्छौँ दार्जिलिङमा चाहिँ ट्राफिक जाम होइन, ट्राफिक लक भइसकेको छ है। आज हेर्नुहोस् त सानो एउटा प्रोग्राममा एउटा सानो केही प्रोग्राम भयो भने सारा दिन ट्राफिक जाम हुन्छ। एउटा हाम्रो धार्मिक कार्यक्रमहरू भयो भने या कसैको डेड बोडीहरू लानु पर्यो भने सारा दिन ट्राफिक जाम भएको सबैले देखेको छ। यसमा अहिले हामीले जिटिएलाई भनौँ, राज्य सरकारलाई हामीलाई यो भएन त्यो भएन भन्ने काम पनि होइन, खासमा उहाँहरूले गर्नुपर्ने होइन, अल्टरनेटिभ रोडहरू बनाउनु पर्ने, यो केही नभएकोले गर्दा चाहिँ आज हामी यो पोस्टर मार्फत चाहिँ एउटा विरोध जनाएको खालि हो।
त्यो के बाँदरको नक्साहरू राख्नु
होइन, अब यो बाँदरको बुझ्नु हो भने त बाँदरको त एकदम राम्रो यो के अरे गान्धीजीको अब मा तपाईँले पढ्नु भयो भने त एकदमै राम्रो। तर यहाँ चाहिँ हामीले ठिक उल्टा राखेको छौँ। न त हामीलाई केन्द्र सरकारले हेरेको छ यो ट्राफिक जाम खालि होइन, अन्य समस्यामा पनि है। र हामीले यहाँ राज्य सरकार भन्दैछौँ, राज्य सरकारले त सुन्दै सुन्दैन, हुनु त नसुन्नुहोस् पनि, हाम्रो समस्या त राज्य सरकारले सुन्ने दरकार पनि छैन। हामीले राज्य सरकारलाई त हामीले भन्नु पनि चाहेको होइन, तर हाम्रो क्षेत्र सरकार जसले चाहिँ भोट जितेर गयो, हामी दार्जिलिङको विकासको निम्ति हामी यहाँ जिटिएमा आएकौँ भनेर बारम्बार भन्छ, हामी क्षेत्रीय सरकार भन्छ, उहाँहरू खै एक शब्द बोल्दैन होइन। यत्रो ट्राफिक जाम भएर मान्छेको बेहालात भइरहेको हुन्छ है। अब अहिले एकजना मान्छेले दार्जिलिङमा गाडी लिएर आउनु धरी नसक्ने अवस्था हुँदा पनि उहाँहरू बोलेन भनेर हामीले चाहिँ यो एउटा जनतालाई बुझोस् भनेर मात्रै यो तिनवटा बाँदरको नक्सा चाहिँ हामीले लगायौँ।
अनि तपाईँहरूले पहिला अब र्याली पनि गर्नुभयो ट्राफिक जामको समस्या विषय लिएर। ट्राफिक भने र्याली गरेर तपाईँहरूले केही फरक परेन, उनीहरूलाई केही अहिलेसम्म सल्भ गर्नेपट्टि केही पनि कदम चालेन भनेपछि अब पोस्टर टाँसेर पोस्टर थ्रु उनीहरूले तपाईँहरूलाई अझै पत्याउला टेर्ला।
होइन, गर्दैन भनेर त हामीलाई थाहा भइसक्यो नि त होइन। मैले जहिले पनि भन्छु त्यो र्यालीमा चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई भनेर आएको होइन, त्यो र्यालीमा जतिजना पनि हाम्रो चालकहरू आउनुभएको थियो सबैलाई चाहिँ दुःख भएर पीडितहरू आएको, त्यत्रो मान्छेलाई दुःख हुँदा पनि अब उनीहरूलाई अब बुझेर पनि नबुझेको भनेपछि यो त एउटा जस्ट एउटा फर्मेलिटी खालि गरेको। हामीलाई थाहा छ उहाँले सक्दैन, गर्दैन पनि, गऱ्यो भने एकदमै राम्रो हो। तर जहाँसम्म छ मेरो अनुभव, म धेरैवटा मिटिङहरू बसिसकेँ, सानो कुरा पनि गर्नु क्षमता नभएको जिटिए चाहिँ रहेछ भनेर चाहिँ जनतालाई जनाउनु पनि छ।
अब जनताले चाहिँ के गर्नुपर्ने, माने कसरी चाहिँ प्रेसर दिनुपर्ने किसिम तपाईँहरूले गरिसक्नुभयो र पनि केही भएन, अब पब्लिकले चाहिँ कस प्रकारको प्रेसर दिनुपर्ने?
होइन, जनताले अब केही पनि गर्नु पर्दैन, जनताले गरेर पनि टेर्दैन भनेर तपाईँ हामीलाई थाहा भयो। अब जनता हामीले चाहिँ एउटा अल्टरनेटिभ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने त्यो पनि म अरू अरू संस्थामा पनि छु है, त्यो अरू संस्था मार्फत हामीले धेरैवटा काम गरेको छौँ। हामी तपाईँहरूलाई अब बेसी होइन, एक दुई हप्ताभित्रमा हामीले के गर्नुपर्ने होइन, अब एउटै उपाय हो, जबसम्म जनता एक हुँदैन तबसम्म हामीलाई के कसैले पत्तो पनि नदिने रहेछ। र त्यसै कारण अब जनता चाहिँ कुन आधारमा एक हुनुपर्छ त्यो विषय लिएर हामी अरू अरू संस्थाबाट हामी केही दिनभित्रमै जनता समक्ष जाने हामीले एउटा निर्णय पनि लिएको छौँ।
तपाईँहरू जुन चाहिँ तिनवटा बाँदर लाउनु भएको छ नि, त्यो चारवटा बाँदर हुनुपर्ने जस्तो लाग्दैन। तपाईँहरू चालकहरू पनि त एकदमै ट्राफिकको उल्लङ्घन गरिरहेको दिनौँ हामीले देखिरहेको छौँ।
होइन, एकदमै हेर्नु सुन्नुहोस् है, तपाईँले अहिले जुन कुरा भन्नुभयो, हाम्रो चालकहरूलाई यहाँ गाडी नराख भनेर प्रशासनले भन्छ भने राख भन्ने ठाउँ पनि हुनु पर्यो नि त।
बाँदर त चारवटा हुनुपर्ने थियो जस्तो लाग्छ
म चाहिँ आज पनि भन्छु, म हुनु चाहिँ
होइन। कुद्दै गरेको बाटोमा एकदमै जाम गरेर रोकेर पेसेन्जर झारेर सामान हाल्ने काम हामीले दिनौँ देखिरहेको छौँ।
मैले अघि भनिहालेँ हो त्यो कुरा हामीले देखेँ।
चालकहरूको पनि दोष छ नि अलिकति त, त्यो मान्नुहुन्छ कि हुन्न?
होइन, चालकहरूको होइन, म मान्दिनँ, किन भन्नुहोस् त, सरकारले यहाँ रोक्नुपर्छ, यहाँ सामान चढाउनुपर्छ, तपाईँको गाडी त्यहाँ पार्किङ गर्नुपर्छ भनेर सबै कुरा बनाइदिएर त्यहाँदेखि चाहिँ चालकहरूले बाटोमा रोक्यो, बाटोमा सामान हाल्यो भने चाहिँ त्यसलाई चाहिँ बाँदर भन्दा हुन्छ। तर यहाँ चाहिँ के छ भने यहाँ नरोक भन्ने चाहिँ छ, तर रोक भन्ने ठाउँ चाहिँ छैन नि त होइन। मान्छे चढाउने, सामान चढाउने जग्गाहरू बनाइदियोस् न, पार्किङ छैन नि होइन, एउटा दुइटा छ।
बनाएको छैन छ नि, एक दुईवटा जग्गा त बनाएको छैन।
हेर्नुहोस्, गाडीको सङ्ख्याको आधारमा भनौँ भने त्यो जिरो भन्दा पनि हुन्छ। तपाईँ हेर्नुहोस्, दार्जिलिङदेखि लिएर घुमसम्मको खालि म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु है। त्यहाँ तपाईँहरूको एउटा ट्रेन, एउटा मान्छे, दुईटा गाडी कुद्नुपर्छ त्यो यत्रो बाटोमा। अन्त त्यहाँनिर कहाँ रोक्ने? रोक्ने जग्गा त बाटो बिचमा भयो, संसारमा एउटै जग्गा होला हाइवेमा बाटो बिचमा रोकेर पेसेन्जर झार्ने चढाउने। त्यसले गर्दा चाहिँ म चाहिँ हाम्रो चालकहरूको दोष छ भन्दै भन्दिनँ, यो चाहिँ प्रशासनको दोष हो। मैले अस्ति पनि हजुरहरूको जुन खरसाङमा हाम्रो एकजना नानीलाई रेलले धक्का दिएर जुन मृत्यु भयो, त्यो पनि रेलले चाहिँ धक्का खालि दिएको हो नि त। तर चाहिँ त्यहाँनिर चाहिँ के भने प्रशासनले यदि त्यो जग्गामा फुटपाथहरू बनाइदिएको भए त्यो नानी फुटपाथमा हिँड्थ्यो नि त, आँखा चिम गरेर पनि फुटपाथमा हिँड्थ्यो, रेल त फुटपाथमा आउँदैन थियो नि त। त्यो व्यवस्था सरकारको व्यवस्था नभएकोले गर्दा त्यो नानीको पनि दुर्घटना भएको भनेर मैले यो च्यानल मार्फत पनि भने। त्यसैले गर्दा म चाहिँ हाम्रो चालकहरूको बाटोमा रोक्नु उचित होइन। फेरि यो होइन कि बाटोमा रोकेर जहाँ जग्गा हुँदा हुँदा पनि हाम्रो चालकहरूको गल्ती त छ होला है, अलिक ठुलो जग्गामा रोकेर पेसेन्जरहरू चढाउनु त्यो उचित हो।
तर चालकहरूले चाहिँ जानी जानी चाहिँ बाटो बिचमा रोकेर पेसेन्जरहरू चढाएको छ भन्नेमा चाहिँ म सहमत छुइनँ।
ओके, अब भने अर्को बोनसमा जान चाहन्छु। जीटीए चिफ अनित थापा 14 मेमा चाहिँ 24 नम्बर समष्टि आउने मतलब भ्रमण गर्ने भएपछि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक थर्बु दुप्टेन समष्टिका युवा शक्तिहरूले क्षेत्रमा झण्डा लगाउने कार्यक्रम सुरु गरेको छ र यो झण्डा लगाउने कार्यक्रम चाहिँ जीटीए चिफ अनित थापा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षलाई स्वागत जनाउनको लागि पनि हो भनेर उहाँहरूले जानकारी दिनुभएको छ। त्यस क्षेत्रका बासिन्दाहरू साथसाथै कार्यकर्ताहरू चाहिँ अनित थापा आउने भएपछि एकदमै खुसी देखिएका छन्, किन भन्दाखेरि त्यस दिन धेरैवटा परियोजनाहरूको शिलान्यास पनि हुने बताइएको छ। र अब क्विकली हामी फेरि अर्को न्युजमा गइहाल्छौँ, अर्को बोनसमा। भारतीय नेपाली गोर्खा सार्की समाज खरसाङ महकुमा समितिको तर्फबाट हालै एमबीबीएस डाक्टर बनेकी सुहानी सार्कीलाई सम्वर्धना जनाएको छ र यो तपाईले जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ।
नमस्कार। आज हामी धेरै खुसी छौँ र विशेष गरेर भारतीय नेपाली गोर्खा सार्की समाज खरसाङ महकुमा समितिबाट आज हाम्रो यहाँ दीपक दादा घरमा आएका छौँ र हामी को को आएका छौँ भन्दाखेरि चाहिँ म अलिकति परिचय राख्न गइरहेको छु। यहाँ हाम्रो सभापति योगेन मङ्गाती, उपसभापति अर्जुन सार्की, म स्वयं general secretary Rabi Tolangi, joint secretary हाम्रो निरज मङ्गाती, हाम्रो ललित सार्की उहाँ सल्लाहकार हुनुहुन्छ अनि हाम्रो चिफ एडभाइजर हाम्रो यहाँ सार्की डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान श्री सदीप सार्की र विशेष गरेर हामी यहाँ परिवारमा आउनको उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो परिवारको छोरी सुहाना सार्की, सुहानी, डाक्टर सुहानी सार्की यो 2024मा पास आउट गरेर फेरि एक वर्षको कन्टिन्यू कोर्स गरेर हिजो अस्ति 5 तारिकको दिन उहाँको हामीले यो शुभ खबर सुन्ने मौका पायौं र यही सन्दर्भमा आज हामी सम्पूर्ण समाजका प्रतिनिधिहरू सल्लाहकारहरूलाई लिएर डाक्टर सुहानी सार्की नानीलाई भेट्न नसके तापनि हामी आज परिवार पक्षलाई विशेष गरेर हाम्रो डाक्टर सुहानी सार्कीलाई हामी सम्वर्धना जो गर्न लागेका थियौँ, आज उहाँको अनुपस्थितिमा हामीले परिवार पक्ष बाबा आमा अनि छोरालाई साथमा राखेर हामीले यो के अरे सम्वर्धना गर्ने काम गर्यौँ। र
ओके, अब भने आजको अन्तिम न्युज अनि आजको अन्तिम बोनस पनि हो। उत्तम छेत्रीले अनित थापाको जुन चाहिँ अडियो आएको थियो सुदन गुरुङ विषयमा, त्यस अडियोमाथि प्रतिक्रिया जनाउनु भएको छ। आउनुहोस्, उहाँको प्रतिक्रिया पनि सुनिहालौँ।
नमस्कार। आज बुद्ध पूर्णिमा र सबैमा मङ्गलमय रहोस्। र आज विशेष अनित दाजुको एउटा अडियो हेरेँ र त्यो अडियो मार्फत मैले हजुरहरू समक्ष एक दुईवटा कुरा राख्नु आएको हो। दाजुले भन्नुभएछ सुदन मेरो दुश्मन होइन भनेर, र दाजुले भन्नुभएछ 2017देखि मैले शान्ति फर्काएर ल्याएँ भनेर, र दाजुले भन्नुभएको छ मैले आइबी डिआइबी र एसपीसँग सुदन भाइको न्यायको निम्ति कुरा गर्दैछु भनेर। हेर्नु है त, कुरा के हो भनेदेखिको दाजु, तपाईँले सीसीटीभी फुटेज त्यहाँ आयो आएन भनेर भन्नुभयो, किनभनेदेखिको पश्चिम बङ्गालको बस्ट र पश्चिम बङ्गाल चलाउने तपाईँको आँखा छ र दार्जिलिङ चलाउने तपाईँ दुईजना नै हो यो राज्यको बस्ट, हाम्रो यो राज्यको बस्ट। र तपाईँलाई यो क्वेसन गर्नु स्वाभाविक हो, तपाईँलाई यो कुरामा मुस्नु स्वाभाविक हो जनताको, किनभनेदेखिको तपाईँले नै शान्ति फर्काएर ल्याएको हो नि त। त्योभन्दा अगाडि अशान्ति थियो, तपाईँ शान्ति फर्काएर ल्याउनु भयो र तपाईँले शान्ति फर्काएर ल्याएको यतापट्टि घटनाहरू सुन्नुहोस् है, म भन्दैछु। सबभन्दा पहिला त न्याय माग्दै जाँदाखेरि र आफूले न्याय पाउनुपर्छ भनेर जाँदाखेरि मनोज बोगटी र उमेश परियारले कुटाइ खानु पर्यो तपाईँकै सामु क्यामेराको अगाडि। के तपाईँले उनीहरूलाई न्याय दिनुभयो त? क्यामेरामा जसले कुट्दै गरेको व्यक्तिको आयो उनीहरूलाई पक्राउनु भयो? सबभन्दा पहिला सत्यवान छेत्री गोर्खाल्यान्डको लागि ऊ झुक्दै नझुक्ने एउटा अनुहार, झुक्दै नझुक्ने उसको बोली, उसलाई मोबाइलमा फोन मार्फत अडियोमा उहाँले रेकर्ड गर्दाखेरि दुनियाँभरको अनाप सनाप भन्ने तपाईँ, के तपाईँले त्यो मान्छेलाई न्याय दिनुभयो त? उल्टै 10 महिना उसलाई जेलभित्र हाल्नुभयो तपाईँले। भन्नुहोस् त, पूर्णसिंह गोर्खा एक योद्धा, जसले पनि उहाँलाई गोर्खाल्यान्ड प्रेमी योद्धा भनेर चिनिन्छ भनेदेखिको उहाँलाई टाउको फुटाउँदाखेरि तपाईँले प्रत्यक्ष तपाईँको क्याडरको नाम आउँदा पनि के तपाईँको क्याडरलाई पुलिसले पक्राउ गर्यो त? पूर्णसिंह गोर्खाले न्याय पाए त? भन्नुहोस् त। अब विमल गुरुङको घरमा त कति खसीको टाउको झुन्डाए, बोकाको टाउको, रोशन गिरीको घरमा कति गर्यो। राजु विष्ट सांसद यही एरियामा घुम्नु जाँदाखेरि तपाईँकै क्याडरहरूले क्यामेराको अगाडि बाइकमा लात्ताले घुसेले हिर्काएको प्रत्यक्ष देखिरहेकै छ। के त्यो सबैले न्याय पाए त? तपाईँ त भयङ्कर शान्ति प्रेमी मान्छे पो त, न्याय दिनुपर्ने त दाजु। खोइ न्याय भन्नुहोस् त। र दाजु कृपया गरेर क्यामेराको अगाडि झुटो चाहिँ नबोल्नुहोस् है, तपाईँलाई मैले आग्रह गर्दैछु। मनमा एउटा चिज राखेर मुखबाट अर्को चिज पटक्कै नबोल्नुहोस्, सत्य बोल्नुहोस्। किन आज बुद्ध पूर्णिमा हो नि त, आजको दिन चाहिँ पवित्र दिन हो, आजको दिन चाहिँ सत्य बोल्नुपर्छ। यो दिन त तपाईँले आज झुटो बोलेर अपमान गर्नुहुँदैछ दिनको।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू र केही बोनस न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै अरू साथीहरूमाझ पनि हाम्रो यो न्युजहरू पुगोस् र धेरै मानिसहरूले जानकारी लिन पाओस् हाम्रो क्षेत्रको। र आजलाई यति नै हो, फेरि तपाईँहरूसँग भोलि बिहान न्युजमा भेट्नेछु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.